भन्सार विभागका अनुसार नयाँ सूचना मूल्य सूची भारतबाट पौठारी भएका मालवस्तुमा तत्काल लागू हुनेछ भने तेस्रो मुलुकबाट आयात सिपमेन्ट भएका मालवस्तुमा कार्यान्वयन आउनेछ। रसुवा भन्सारबाट आउने चीनका सामानलाई पनि तत्कालै कार्यान्वयनमा ल्याइसकेको छ। चीनबाट पौठारी गरिने झ्यालढोकामा लगाइने आल्मुनियमको चौकसको वास्तविक मूल्य प्रति टन 2400देखि 2600 अमेरिकी डलर छ, तर सन्दर्भ मूल्य 3200 डलर तोकिएको छ। यस्तो चौकस पौठारी गर्दा व्यवसायीहरू 3200को एलसी खोल्न थालेका छन्। प्रति मेट्रिक 2400देखि 2600 डलर तिरेर उब्रिएको 600देखि 800 डलर हुन्डीबाट मगाउन बाध्य छन्। आल्मुनियम चौकस आयात गर्न व्यवसायीले प्रति टन 2600 डलरका दरले एलसी खोलेमा भन्सार कार्यालयले मूल्याङ्कनमा 600 डलर थपेर लाग्ने राजस्वको 50% जरिवाना पनि गर्छ। यही जरिवानाबाट जोगिन व्यवसायीले अन्डर होइन ओभर भ्यालुएसन गर्नुपर्ने बाध्यता छ। त्यस्तै भारतबाट पौठारी गरिने झ्यालढोकाको आल्मुनियम पाताको मूल्य प्रति वर्ग मिटर भारु 23देखि 26 रुपैयाँ छ। सन्दर्भ मूल्य सूचीमा यसको मूल्याङ्कन 2 एमएमको भारु 30, 3 र 4 एमएमको भारु 40 र 5 एमएमको भारु 50 रुपैयाँ कायम गरिएको छ। मूल्य सूचीले भारतबाट आयात गरिने घरमा लगाइने टाइलको मूल्याङ्कन प्रति वर्ग फिट भारु 310 तोकेको छ, जबकि भारतबाट विभिन्न मूल्यमा टाइल आउँछन्। सोमानी र कजरिया जस्ता ब्रान्डेड कम्पनीका टाइलहरू प्रति वर्ग फिट भारु 400देखि 500 पनि पर्छन्। कालो होल्डरको मूल्य प्रति दर्जन भारु 72देखि 78 छ, तर मूल्य सूचीमा भारु 144 तोकिएको छ। त्यस्तै भारु 34देखि 40 पर्ने एमसिबीको मूल्याङ्कन भारु 40 बनाइएको छ। ब्रान्डेड सामान भए महँगो हुन्छ, नाम नचलेका कम्पनीका उत्पादन सस्तैमा आउने गर्छन्। धाराका सामान, रेडिमेड गार्मेन्ट, कपडा, घिउ लगायतका वस्तुमा पनि मूल्याङ्कन बढाएको एजेन्टहरूको भनाइ छ।